नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईँहरूलाई साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु। काठमाडौँ गोकर्ण नयाँ पार्टी नामगेल बस पार्क माथिल्लोपट्टि भूमिस्थलीमा रहेको छ। 5 आनामा बनेको 4.5 तले नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले 14 बाई 14को पिलर पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 17वटा रुम पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ, प्यानलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने पूर्वी दक्षिण मोडा गरेको घर रहेको छ। यो घरमा यहाँहरूले यो बाटो चाहिँ 13 फिटी बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ भने हालसालै फिनिसिङ भएको बलियो नयाँ घर रहेको छ। तपाईहरूले दृश्यमा देख्न सक्नुहुनेछ सम्म फाँट हाइटमा शान्त वातावरण भएको ठाउँमा रहेको छ। रेसिडेन्सीको लागि चाहिँ यहाँहरूले साह्रै राम्रो उपयुक्त हुने ठाउँमा रहेको छ। पूर्वी साइडपट्टि यहाँहरूले नजिकै गुम्बा देख्न सक्नुहुनेछ भने यो घर चारतिर ओपन स्पेस छोडेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो पछाडिपट्टिको भाग रहेको छ भने फ्ल्याटै पछि वार्ताले निकालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो घरमा यहाँहरूले मुनिदेखि माथिसम्म नै झ्यालढोका चाहिँ काठको प्रयोग भएको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो यहाँहरूले स्लाइडिङ गेट पाउन सक्नुहुनेछ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ। यो पार्किङ स्थलमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एउटा गाडी ठुलो खालको गाडी राखेर बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ भने प्लस यो साइडमा पनि यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने यो साइडपट्टि पनि यहाँहरूले दुई तिनवटा बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ। हात खुट्टा धुनको लागि यहाँहरूले एउटा धारा राखेको यहाँ दृश्यमा देख्न सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक घर रहेको छ। यो पार्किङ स्पेस चाहिँ तपाईँहरूले निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो भित्र छिर्नुभन्दा अगाडि यहाँहरूले काठको ढोका बुट्ट खोपेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने अग्राको काठको बलियो खालको ढोकाहरू लगाएको यहाँहरूले पाउन सक्नुहुनेछ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। आउनुहोस्, अब भित्र जाउँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो प्यासेज पाउन सक्नुहुनेछ भने यहाँहरूले मुनिपट्टि यो फ्ल्याट भाडामा दिएको कारण तपाईँहरूले देखाउन सकिनँ। अब म तपाईँहरूलाई माथि देखाउनेछु। मुनि यहाँहरूले दुईवटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन रुम प्लस यहाँहरूले एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो भर्याङ मुनि यहाँहरूले 15-16 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने यो भर्याङमा यहाँहरूले राम्रो खालको ग्रिनेटहरू लगाएर बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने भर्याङको साइज पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक घर रहेको छ। यो फर्स्ट फ्लोर रहेको छ भने सुरक्षाको लागि यहाँहरूले च्यानल गेट लगाएको पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर पनि यहाँहरूले भाडामा दिएको कारण देखाउन सकिनँ, सिधै तपाईँहरूलाई माथि देखाउनेछु। आउनुहोस्। यदि तपाईँहरू काठमाडौँ गोकर्ण नामगेल बस पार्कभन्दा माथिल्लोपट्टि भूमिस्थलीतिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो थर्ड फ्लोर रहेको छ भने यो थर्ड फ्लोरमा पनि यहाँहरूले सेफ्टीको लागि च्यानल गेट लगाएको पाउन सक्नुहुनेछ। यहाँ ओपन प्यासेज पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रिनेटहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने यो बेडरुममा पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो बाहिरपट्टि यहाँहरूले बार्तालीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने झ्याल ढोका यहाँहरूले अग्राको काठको बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम अथवा लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। मुनिको फ्ल्याटहरूमा सेम डिजाइन सेम साइज रहेको छ। आउनुहोस् अब म तपाईँहरूलाई उत्तर पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि तपाईँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने माथिपट्टि साइडमा ठुलो खालको झ्यालहरू राखेर यहाँहरूले यतापट्टि दराजहरू राखेर निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने लाइट ग्रिन कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यो भुइँमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन क्याबिनेटमा यहाँहरूले बलियो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने मुनि सामानहरू राख्नको लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि बार्तालीमा निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ। यो किचन रुम पनि यहाँहरूले फराकिलो ठुलो पाउन सक्नुहुनेछ। यो मुनिको फ्ल्याटहरूमा पनि सेम साइजको रुमहरू रहेको छ। आउनुहोस् अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले नुहाउने सावर राखेर बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू यहाँहरूले राम्रो कम्पनीको युज गरेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने एउटा दराज राखेर यहाँहरूलाई यतापट्टि साइडमा एउटा पलङ राखेर यतापट्टि खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने यो बेडरुमहरू चाहिँ यहाँहरूले निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ। भित्र कलरहरू चाहिँ यहाँहरूले लाइट ग्रिन कलर प्रत्येक रुममा लगाएको पाउन सक्नुहुनेछ भने माथि सिलिङमा चाहिँ व्हाइट कलर लगाएको पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 17वटा रुम पाउन सक्नुहुनेछ भने यो तेस्रो फ्ल्याट सेट गरेर यहाँले 3 फ्ल्याट अलरेडी भाडामा दिइसकेको छ। आउनुहोस् अब म तपाईँहरूलाई माथि फोर्थ फ्लोर देखाउन गइरहेका छौँ। यो 3 फ्ल्याट चाहिँ भाडामा दिएर यहाँहरूले चौथो तलदेखि माथि चाहिँ घरपेटी आफू मजाले बस्न सक्नुहुनेछ। घरपेटी आफू बस्ने फ्ल्याटमा यहाँहरूले छुट्टै एउटा स्टिल गेट राखेको पाउन सक्नुहुनेछ सुरक्षाको लागि। यदि तपाईँहरू काठमाडौँ गोकर्ण नयाँपाटी भूमिस्थली गुम्बाको छेउतिर यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर चाहिँ साह्रै राम्रो आकर्षक भुलिएको घर रहेको छ। यहाँहरूले 14 बाई 14को पिलर पाउन सक्नुहुनेछ। यहाँहरूले यो च्यानल गेट सुरक्षाको लागि पाउन सक्नुहुनेछ भने भित्र यहाँहरूले पेसेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले प्यानेलिङ गरेर चेरी बुट्टाहरू राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ। यो बेडरुमबाट बाहिरपट्टि बार्तालीमा निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ भने यहाँहरूले झ्याल ढोका मुनिदेखि माथिसम्म नै काठको पाउन सक्नुहुनेछ भने अग्राको काठको रहेको छ। जाली खापाहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यहाँहरूले भुइँमा पार्केटिङ गरेर साइड भित्तामा यहाँहरूले प्यानेलिङ गरेर चेरी बिटोहरू राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले कर्नेस डिजाइनहरू लगाएर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले क्रिम कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले ठुलो खालको यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले रुमहरूमा यहाँहरूले निकै नै उज्यालो उज्यालो पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई उत्तर पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यो फ्ल्याटमा चाहिँ यहाँहरूले प्रत्येक रुममा यहाँहरूले प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले चेरी बुट्टा राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ।
यो साइडमा पनि यहाँहरूले पछाडिपट्टि ओपन स्पेस पाउन सक्नुहुनेछ भने काठको झ्यालहरू प्रयोग भएको पाउन सक्नुहुनेछ। साइडमा कर्नेस डिजाइनहरू लगाएर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले प्रत्येक रुममा यहाँहरूले क्रिम कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले बुट्टवाला टाइलहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू चाहिँ यहाँले ब्रान्डेड राम्रो खालको सामानहरू पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन रहेको छ भने यहाँहरूले कमोडहरू फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले नुहाउने सावर राखेर, नुहाउने बाथटब राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ यो। अब म तपाईँलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा यहाँहरूले भुइँमा राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने मुनि यहाँहरूले र्याकहरू बनेको पाउन सक्नुहुनेछ। भाँडाहरू धुनको लागि यहाँहरूले बेसन राखेको पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि बारतालीमा निस्किनका लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ भने यहाँहरूले झ्यालमा यहाँहरूले जालीहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। मुनिको 3 फ्ल्याट अलरेडी भाडामा दिइसकेको छ भने यो फ्ल्याट अब माथिल्लो फ्ल्याटमा चाहिँ घरबेटी आफू मजाले बस्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई माथि टप फ्लोरको दृश्य पनि देखाउन गइरहेका छौँ। भर्याङको साइज यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यो घर निकै नै उज्यालो घर रहेको छ। प्रत्येक रुमहरू निकै नै उज्यालो रहेको छ। पूर्वी दक्षिण साइडपट्टि बाटो रहेको छ भने उत्तर साइडपट्टि चाहिँ यहाँहरूले ओपन स्पेस छोडेर बनेको पाउन सक्नुहुनेछ। यहाँ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ यो प्यासेज रहेको छ भने प्यासेज निकै नै फराकिलो रहेको छ। आउनुहोस्, अब म तपाईँलाई यो ठुलो हल रहेको छ, यो ठुलो हलको दृश्य देखाउन गइरहेका छौँ। यो बेड रुम अथवा यो हलमा यो दुईवटा रुमलाई एउटै नै बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले साइडमा प्यानलिङ गरेर चेरी बुट्टाहरू राखेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो पूर्व साइडपट्टि पनि यहाँहरूले उज्यालोको लागि झ्याल राखेको पाउन सक्नुहुनेछ। यहाँहरूले यो उत्तर साइडपट्टि पनि झ्याल राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि उत्तर पश्चिम साइडपट्टि पनि यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ। यो रुमबाट बाहिरपट्टि निस्किनको लागि यहाँहरूले बाटलीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने यो रुम दुईवटा रुमलाई एउटै नै बनेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यसमा चाहिँ यहाँहरूले छेसुम रुम बनाउन सक्नुहुनेछ। निकै नै फराकिलो रहेको छ। यतापट्टि साइडमा एउटा ढोका पनि रहेको छ भने माथि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ कलर्स डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने बत्ती कलर लाइटहरू पनि राम्रो युज गरेको तपाईँले पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई बाहिर कौसीको दृश्य हुँदै माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। त्योभन्दा अगाडि यहाँहरूले पहिला यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो यतापट्टि साइडमा यहाँहरूले नुहाउनको लागि सावर राखेर बनेको पाउन सक्नुहुनेछ। धाराको सामानहरू यहाँले ब्रान्डेड प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम चाहिँ यहाँले प्रत्येक फ्ल्याटमा यहाँहरूले निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई बाहिर कौसीको दृश्य देखाउन गइरहेका छौँ। यो कौसी रहेको छ भने यो कौसीमा पनि राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कौसी यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यता देब्रेपट्टि साइडमा चाहिँ यहाँहरूले कपडाहरू धुनका लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने माथि छतमा जानको लागि यहाँहरूले तेर्सो खालको भर्याङ पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो माथि छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको भर्याङ पाउन सक्नुहुनेछ भने यो साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब माथि जाउँ। यो माथि छत यहाँहरूले निकै नै खुल्ला फराकिलो पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने घरबेटीले सोलर प्यानल पनि फिट गरेर दिने बताउनु भएको छ। यहाँहरूले कपडाहरू धुनका लागि यतापट्टि साइडमा यहाँहरूले यो साइडमा एउटा धारा राखेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो छत निकै नै खुल्ला रहेको छ। सम्म ठाउँमा हाइटमा यहाँहरूले पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ हाइटमा सम्म यहाँहरूले पारिपट्टि देखेको नयाँपाटी गुम्बा रहेको छ भने हाइटमा हाइवेबाट 500 मिटरभित्र आधा किलोमिटरभित्र रहेको छ। हिँडेरै यहाँहरूले 10 मिनट अथवा 15 मिनटमा हाइवेमा पुग्न सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ गोकर्ण नयाँपाटी भुमिस्थलीमा रहेको छ। गुम्बा नजिकै 4.5 तले 14 बाई 14 पिलर भएको आकर्षक नयाँ घर रहेको छ। यहाँहरूले 3 फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने यो घरमा यहाँहरूले जम्मा 17वटा रुम पाउन सक्नुहुनेछ भने दक्षिण पूर्वी मोडा गरेको 13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले पार्केटिङ, साइडमा प्यानलिङ, बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने 14 बाई 14 पिलर भएको बलियो घर रहेको छ। यो घरमा यहाँहरूलाई पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 4 करोड 35 लाख बताउनु भएको छ। यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले सिधा घरधनीलाई कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर लिन सक्नुहुनेछ। यो घरसम्म आउनका लागि यहाँहरू चाबेल बौद्ध हुँदै जोरपाटी चोकमा आएर यहाँहरू देब्रेपट्टि साइडबाट छिरेर सुन्दरीजल गोकर्ण नयाँपाटी जाने बाटो हुँदै गोकर्ण मन्दिर आएर यहाँहरूले 500 मिटर जति अगाडि यहाँहरूले नामगेल बस पार्क पाउन सक्नुहुनेछ भने नामगेल बस पार्क आइपुगेर यहाँहरूले देब्रेपट्टि साइडबाट छिरेर यो भूमिस्थल हुँदै यो घरसम्म यहाँहरू आउन सक्नुहुनेछ। गुम्बाबाट एकदमै नजिक हाइटमा रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधाहरू यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो बलियो घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। स्क्रिनमा दिएको मेरो नम्बरमा पनि यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।